क्वेसन हेर्नुहोस् त, खन्सल हेन्जाङएस निर्माण क्षेत्र है। खन्सल हेन्जाङ भनेको निर्माण क्षेत्रमा चाहिँ छागबुल हाल्ते निर्माण क्षेत्रमा काम गर्ने बेलामा मानन छोङ्न्युए धेरै प्रकारको खोङ्गुरुल फिरियामिदा। यो खन्सल निर्माण स्थलमा काम गर्ने बेलामा चाहिँ विभिन्न प्रकारको औजारहरू चाहिँ आवश्यक पर्छ। तपाईहरुको लागि आज म एकदमै इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। तपाईहरु यदि इपिएस टपिक 2026 को तयारी गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ तपाईको इक्जामको लागि ओरिएन्टेड भएको एकदमै स्पेशल कमान्डो क्लास पाउनुहुन्छ। तपाईले त्यो क्लास फिजिकलमा आएर पनि लिन सक्नुहुन्छ, तपाईले त्यो क्लास अनलाइनमा आएर पनि लिन सक्नुहुन्छ। क्लासको ड्युरेसन चाहिँ, क्लासको अवधि चाहिँ 3 घण्टाको रहनेछ। त्यस क्लासमा चाहिँ हामी ग्रामरहरू, क्वेसन सल्भिङहरू, बुकहरूदेखि लिएर सम्पूर्ण कुराहरू अध्ययन गर्नेछौँ। र तपाईले त्यो क्लास लिनुभएको खण्डमा चाहिँ तपाईहरूको लागि फिजिकल क्लास, मेरो 2 घण्टाको फिजिकल क्लास, त्यसै गरी तोरण भण्डारी सरको अनलाइन क्लास, त्यसै गरी तपाईहरूलाई रेकर्डेड भिडियोहरू, तपाईहरूलाई चाहिँ हरेक दिन आज जोइन हुनुभयो भने आजकै दिनदेखि हरेक दिन ट्याब एक्जाम, पेपर एक्जाम, त्यसै गरी तिनीहरूको फिडब्याक क्लास, सम्पूर्ण कुराहरू चाहिँ तपाईँले त्यसमा पाउनुहुनेछ। र तपाईहरूले बिहान भ्याउनुहुन्छ भने बिहानको पनि एकदमै जिरो के अरे कमान्डो लेभलको क्लास भइरहेको छ, बिहान 5:30 देखि 7:30 बजीसम्म। त्यसै गरी बेलुका पनि 4 बजीदेखि 6 बजीसम्म क्लास भइरहेको छ। त्यसै गरी 7 बजीदेखि 9 बजीसम्म पनि क्लास भइरहेको छ। तपाईँले त्यो क्लासहरू फिजिकल आएर पनि लिन सक्नुहुन्छ, तपाईँले यी क्लासहरू अनलाइनमै बसेर पनि लिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको साथीभाइ कोही टपिक लेभलको क्लास लिन चाहनुहुन्छ भने त्यो टपिक आईको हो भने बिहान 7 बजे र बिहान 9 बजे दुई टाइममै भइरहेको छ। त्यसै गरी टपिक आइआईको हो भने बिहान 10 बजे र बेलुकाको 6 बजे गरी दुई टाइममा भइरहेको छ। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ साथीभाइलाई चाहिँ यो इन्फर्मेसन दिनुहोला है त। हाम्रो यो एन्जल किर्तिपुर चाहिँ अहिले किर्तिपुरकै नगाउँ दोबाटोबाट सरेर किर्तिपुरकै पाङ्गा दोबाटोमा आइसकेको छ। तपाईँहरू यदि नजिक हुनुहुन्छ भने तपाईँहरू चाहिँ अवश्य भिजिट गर्नुहोला। तपाईँहरू तल कमेन्टमा दिएको पनि छ, प्रोफाइलमा पनि हाम्रो नम्बरहरू दिएको छ, लोकेसनहरू पिन गरेका छौँ। त्यो सम्पूर्ण कुराहरू हेरेर चाहिँ तपाईँ सजिलै आउन सक्नुहुन्छ। हाम्रो लोकेसनको वरिपरि भनेको यतापट्टि टियु गेटबाट आउने बेलामा पाङ्गा दोबाटोको जुन चोक छ त्यहाँनिर पुलिसहरू बस्नुहुन्छ, त्यसबाट 100 मिटर अगाडि। र उतापट्टि तपाईँहरू भत्केपाटी साइडबाट आउनुभयो भने त्यहाँनिर यो तपाईँले 99 छ, ग्लोबल ब्याङ्क अथवा तपाईँले यहाँनिर एभरेस्ट ब्याङ्क, एनआइसी एसिया ब्याङ्क छ, यसकै छेउमा चाहिँ रहेको छ। तपाईँहरू चाहिँ सम्पर्क गरेर आउनुहोला है त। ताङ्गल फागना जमिन खन्ने वा फानेन गसुल खनेको कुरालाई छरी हागी उए खनेको कुरालाई व्यवस्थापन गर्नको लागि खल्छागी खुरीको खल्छागी र फुलदोज नुन हुगुल मिरनेगना माटोलाई धकेल्ने है, धकेल्ने वा ताङ्गुल फेङफेङ हागी उए सुम्निदा है, जमिनलाई चाहिँ समतल बनाउनको लागि प्रयोग गरिन्छ। के भन्छ त? खन्सल हेन्जाङ्गेस निर्माण क्षेत्रमा चाहिँ काम गर्ने बेलामा धेरै प्रकारको औजार चाहिँ आवश्यक पर्छ। जमिनलाई फागना खन्ने वा फानेन गसुल खनेको कुरालाई छरी हागी उए व्यवस्थापन गर्नको लागि खिल्छागी खुरीको डोजर वा फुलदोजोनन डोजर अथवा बुलडोजर चाहिँ हुगुल मिरनेगना माटोलाई धकेल्ने वा जमिनलाई चाहिँ समतल बनाउने गरी प्रयोग गरिन्छ भन्छ। यसमा यिनीहरूको के होला त? सुखोङ्गो हाते औजार, हाते औजार हो कि है, छुङछाङबी भारी उपकरण, भारी उपकरण हो कि है, ख्योथोङ यातायात हो कि, ख्योथोङ यातायात हो कि है, नोङखीको कृषि औजार हो, नोङखीको भनेको कृषि औजार। अब यिनीहरूमध्ये के होला त भन्दा पक्कै पनि यो भारी उपकरण है। अब थोमोक छाङबी पनि भन्न मिल्यो है, सिभिल इन्जिनियरिङमा प्रयोग हुने औजार पनि भन्न मिल्यो, थोमोक छाङबी, थोमोक छाङबी पनि भन्न मिल्यो है त। सरी लेखाइमा जाङबी है, थोमोक जाङबी पनि भन्न पाइयो। र यसको आन्सर, सही आन्सर कुन होला त? आन्सर 2 हुने भयो। ल अब एउटा अझै क्वेसन बाँकी रहेछ, यो क्वेसन हेरौँ त। थाम खुरिमुल फोको मान्नन थानना मुन्जाङुल खोरसिसु मिल्ने छानुस भन्छ। यो चित्र हेर्ने हो, यसको हाइट सोधेको होला, 80 सेन्टिमिटर छ है त। ल नोफी हाइट भन्छ 80 किलोमिटर, किलोमिटर त होइन। मुगे तौल चाहिँ 80 ग्राम भन्छ, यो पनि होइन।
नोफी हाइट चाहिँ 80 सेन्टिमिटर भन्छ, हो 80 सेन्टिमिटर हो, आन्सर ए भइहाल्यो। परीक्षामा यस्तै यस्तै सजिलो नै आउँछन्, तपाईँहरू चाहिँ राम्रोसँग तयारी गर्नुहोला। बाँकी चाहिँ अब भोलिको भिडियोमा हेरौँला है त। ल धन्यवाद।